र यति बेला चाहिँ हामीसँग गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका प्रमुख संयोजक किशोर प्रधानजी हुनुहुन्छ र उहाँहरू चाहिँ आज बिहान मात्र दिल्लीको निम्ति प्रस्थान गर्नुभएको छ र उही मुद्दा बोकिकन उहाँहरू दिल्ली जाँदै हुनुहुन्छ, जो चाहिँ आजभन्दा दशकौँ अघिदेखि पहाडमा यत्र तत्र छरिँदै आइरहेको छ अथवा भनौँ यो विकासमुखी राजनीतिर अग्रसर भइरहेको पहाडको अवस्थामा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ मुद्दापरक राजनीति गर्नुपर्छ, मुद्दा जीवित रहनुपर्छ भन्ने उद्देश्यका साथ नै दिल्लीमा आसीन सरकारमाथि उहाँहरूको ढिलाइमाथि प्रश्न चिन्ह उठाउँदै उहाँहरूमाथि दबाब सृजना गर्नको निम्ति नै यस्ता धरना अनि दिल्ली चलो कार्यक्रमहरू वार्षिक रूपमा गर्दै आउनुभएको छ। अनि किशोरजी हुनुहुन्छ हामीसँग। किशोरजी, स्वागत छ तपाईँलाई।
एकदमै धन्यवाद, धेरै धेरै।
अच्छा, तपाईँहरू फेरि यो वर्ष पनि दिल्लीतिर गइराख्नु भएको छ। आजसम्मको रिपोर्ट कार्ड के कस्तो छ तपाईँहरूको यो धरना अनि दिल्लीतिर तपाईँहरू दिल्लीमुखी कार्यक्रमहरूले के कति प्रतिफलहरू दिइरहेको अवस्था छ, यसो जानकारी गराइदिनुहोस्।
पहिलो कुरो त हामी एक्टिभिस्टहरू गोर्खाल्यान्डको निम्ति नै हामी एक्टिभिस्ट भएको हो है।
हजुर हजुर।
अनि हामी चाहिँ निकासमा चाहिँ एउटा विश्वास कहाँबाट हामी पाउँछौँ भन्दाखेरि चाहिँ कन्टिन्युएसन, निरन्तर, जुन कुरो निरन्तर गरिन्छ त्यसको फल पाउँछौँ है।
हजुर
जस्तो अब हामीले अन्नबाली रोप्दा पनि छरेर मात्रै, बिउ छरेर मात्रै हुँदैन नि त होइन। त्यसको फसल उठाउँदासम्मको जुन चाहिँ कन्टिन्युएसन, जुन नियमित जुन गर्नुपर्ने काम गर्नु पर्यो नि त होइन।
हजुर, एकदमै एकदमै एकदमै।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बेसी फल्छ भनेर भक्कु अन्नको बिउ हालेर मात्रै त भएन नि त होइन।
हजुर
गुणस्तरको हुनु पर्यो त्यो बिउ पनि होइन।
हजुर।
समयमा नफल्नेहरू छाट्नु पर्यो, काट्नु पर्यो, उखाल्नु पर्यो, गोड्नु पर्यो। यही कुरोहरू हो निरन्तर भनेको कुरो। सङ्घर्षमा पनि यो निरन्तरको आवश्यक पर्छ।
अच्छा, सङ्घर्षमा निरन्तरता हुँदाहुँदै तपाईँले जुन खेतीबालीको या प्रसङ्ग जोड्नुभयो र त्योसँगै मलाई एउटा सुभाष घिसिङको नफल्ने बनतरुलको कुरा आयो, यसलाई लिएर कसरी हेरिराख्नु भएको छ?
र यो कुरो त मैले कालिम्पोङको एउटा जर्नलिस्ट क्लबको एउटा प्रोग्राममा पनि भनिसकेको छु। उहाँको यो स्टेटमेन्ट भनेको चाहिँ आफ्टर एकर्ड हो है, सरकारसँगको सम्झौता पछिको उहाँको स्टेटमेन्ट हो यो।
हजुर।
त्यसले गर्दाखेरि एउटा व्यवस्थामा गइसकेको नेताको वक्तव्य हो। त्यसले गर्दाखेरि हामी सङ्घर्षमा हुने हामीहरूलाई चाहिँ त्यो व्यवस्थामा गएको नेताको वक्तव्यले प्रभाव पार्दैन हामीलाई है। नकारात्मक प्रभाव दृष्टिकोणमा हामी हेर्दैनौँ त्यो, किनभने सङ्घर्ष हामी सङ्घर्षशील जीवनमा भएको कारणले गर्दाखेरि हाम्रो निकासै सङ्घर्षले दिन्छ भन्ने नै हाम्रो एउटा मान्यता छ। त्यसले गर्दाखेरि हामी सङ्घर्षतिरै जान्छौँ, त्यतापट्टि हामी जाँदैनौँ।
अच्छा, सङ्घर्षको जुन कुरा गरिराख्नु भएको छ, सङ्घर्ष त धेरै कालखण्डदेखि नै हुँदै आएको हो। उग्र सङ्घर्षले उग्र रूप पनि नलिएको होइन, तर परिणामस्वरूप शून्य हात परेको अवस्था छ। यसमा सङ्घर्षको जुन प्रणाली प्रक्रियाहरूमाथि नै शङ्का गर्ने एउटा माहौल पनि पहाडमा यति बेला सृजना भइरहेको अवस्था छ र यति बेला तपाईँहरूले कस्ता सङ्घर्षको वकालत गरिराख्नु भएको छ कुनी?
मैले तपाईँलाई अघि भनिहालेँ नि है, अब उग्र भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अब बेसी बिउ हाल्दा बेसी फल्छ भन्ने कुरो पनि होइन होइन, बेसी पानी हाल्दा बेसी फल्छ भन्ने कुरो पनि होइन, बेसी युरिया हाल्दा बेसी फल्छ भन्ने पनि होइन नि त होइन।
हजुर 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 हजुर
उग्र भन्ने पनि त्यस्तै प्रकारले हामीले हेरेको छौँ, किनभने हामीले भनेको छौँ यो सङ्घर्ष चाहिँ एउटा भिजनरी मुभमेन्ट हुनु पर्यो है।
हजुर हजुर
यो सङ्घर्ष चाहिँ एउटा भीडको होइन, यो भिजनको सङ्घर्ष हुनुपर्छ भनेर हामीले भनेको छौँ है।
हजुर
अब त्यसै त हामी दिल्ली गएको कुरोमा चाहिँ हाम्रो 26 तारिकको जुन जन्तर मन्तरको धरना चाहिँ अब हामीले योभन्दा पहिला पनि जन्तर मन्तरको धरनाहरू कार्यक्रमहरू गरिरहेको, तर हामीलाई जनताबाट एउटा सुझाव चाहिँ आयो, तपाईँहरू धरना मात्रै गएर प्रोटेस्ट गर्नुहुन्छ तर त्योभन्दा अघिको प्रक्रिया तपाईँले गर्नै हुँदैन भनेर भन्दाखेरि हामीले योभन्दा अघिको प्रक्रिया हामीले गऱ्यौँ।
हजुर।
महिना महिनामै हामीले, जस्तो कि मई महिनामै हामीले हाम्रो सांसद राजु विष्टजीलाई हामीले कपी गरेको चिठी उहाँको हातमा लगाएर हामीले पार्लियामेन्ट एफेयर्स मिनिस्टर र होम मिनिस्टरलाई चिठी दिइसकेको छौँ कि यो पालिको पार्लियामेन्ट सेसनमा चाहिँ गोर्खाहरूको मुद्दा जुन मुद्दा चाहिँ गोर्खाल्यान्डको हो त्यो मुद्दा पार्लियामेन्टमा टेबल हुनुपर्छ भनेर हामीले भनेको हौँ होइन, लिखित दिएको हौँ।
जस्तो कि हजुर हजुर
तर पनि योपालि टेबल भएन। जम्मा 15वटा बिल आयो, जसमा कि 7वटा बिल पुरानो, 8वटा बिल नयाँ होइन।
हजुर हजुर हजुर
यो 15वटामा हाम्रो मुद्दा आएन भनेपछि चाहिँ हामीले चाहिँ योपालिको जुन चाहिँ प्रोटेस्टमा चाहिँ हाम्रो एउटा अथेन्टिक के अरे सब्जेक्ट आयो नि त होइन।
हजुर हजुर
हामीले रिक्वेस्ट गर्दा पनि त्यसै त उहाँको दायित्व थियो हाम्रो मुद्दालाई टेबल गर्ने, त्यो दायित्व पुरा नगर्नु भएपछि हामीले रिक्वेस्ट गर्दा पनि उहाँहरूले गर्नु भएन भने हाम्रो योपालिको दिल्लीको कार्यक्रम अझै प्रभावकारी हुन्छ भन्ने हामीलाई लाग्यो है।
हजुर
एउटा कुरो यो भयो। अर्को कुरो 27 तारिकको जुन चाहिँ अब हामीले जुन शहीद दिवसको कार्यक्रम दिल्लीमा गर्दैछौँ, श्रद्धाञ्जली कार्यक्रम, यो कार्यक्रमको औचित्य के हो भन्दाखेरि चाहिँ दार्जिलिङ तराई डुवर्समा शहादत प्राप्त गर्ने गोर्खाहरूले शहीद चाहिँ भारतीय गोर्खाहरूको लागि दिएको, यानि कि दार्जिलिङको लागि मात्रै दिएको होइन है।
हजुर हजुर हजुर।
यो दर्शाउनु हामी दिल्ली आउँदैछौँ
अच्छा, सर्वव्यापी सर्वभारतीय व्यापी रूपमा चाहिँ शहीद दिवसलाई पनि यसपालि प्रतीकको रूपमा तपाईँहरूले दिल्लीमा मनाउनुहुन्छ होइन त?
प्रतीकको रूपमा। साथसाथै हाम्रो गोर्खाहरू जसले शहादत प्राप्त गरे उनीहरूले चाहिँ दार्जिलिङको विकासको लागि, दार्जिलिङको क्षेत्रको लागि, दार्जिलिङको राजनीतिको लागि उहाँहरूले शहादत प्राप्त गरेको होइन।
हजुर।
भारतीय गोर्खाहरूको राजनीतिक सुरक्षा, राष्ट्रिय चिन्ह र राजनीतिक सुरक्षाको निम्ति उहाँहरूले शहादत प्राप्त गरेको भनेपछि यसले म्यासेज चाहिँ दार्जिलिङको गोर्खालाई पनि दिनुपर्छ, दार्जिलिङको पोलिटिकल पार्टीलाई पनि दिन्छ, साथसाथै दार्जिलिङ छोडेर बाहिरका जति पनि गोर्खा समुदायहरू, गोर्खा सङ्गठनहरू, गोर्खा जातिहरूलाई पनि यो यसको म्यासेज जान्छ कि यो शहादत चाहिँ हाम्रो लागि पनि दिएको हो भनेर बाहिरको गोर्खाहरूले पनि त्यो बुझ्नुपर्छ र यसको मर्मलाई आत्मसात गर्नुपर्छ भनेर हामीले यो शहीद दिवसलाई दार्जिलिङबाट दिल्लीमा सारेर ल्याएको हामीले।
अच्छा, यो गरिरहँदाखेरि अघि तपाईँले भन्नुभयो कि तपाईँहरूको आन्दोलन भीडको होइन भिजनको हो, तपाईँहरूको सङ्घर्ष भीडको होइन भिजनको हो भन्नुभयो है। र यो भिजन सँगसँगै भीडको आवश्यकता पर्छ कि पर्दैन?
हजुर हजुर।
एउटा भिजन जुन सोचिएको कल्पेको भिजनलाई त्यसको यथार्थ रूप दिनको निम्ति भीडको आवश्यकता छ वा छैन?
भिड भन्ने शब्द चाहिँ हामीलाई त्यसै मन पर्दैन है।
हजुर हजुर
हामीलाई मनपर्ने कुरो चाहिँ के हो भन्दाखेरि गणतान्त्रिक शक्ति भन्छौँ हामी है।
हजुर।
सचेत गणतान्त्रिक शक्ति, सचेत समूहको शक्ति, त्यसलाई चाहिँ हामी त्यसरी प्रकारले गर्छौँ है। त्यो चाहिँ
भनेपछि तपाईँहरूसित जोडिएकाहरूलाई भीडको रूपमा मात्र तपाईँहरूसँग जोडिँदैन, तर जो सचेत नागरिक जो छ उनीहरू जोडिन्छन् होइन त?
यस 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 उनीहरूले चाहिँ जो उनीहरूको जोड्ने प्रक्रियामा वृद्धि हुनुपर्छ है।
हजुर हजुर।
किनभने हामी जोड जबरजस्ती कुनै पनि अब 21st सेन्चुरीको जुन चाहिँ नागरिकलाई हामी कसरी जोड जबरजस्ती गर्छौँ, यो त उसको विचारको विपरीत काम हामी गर्नु सक्दैनौँ नि त होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले हाम्रो कामलाई नै पारदर्शी, हाम्रो कामलाई इमान्दारी, हाम्रो कामलाई प्रतिबद्धताको रूपमा हामीले काम गरेर दर्शाएपछि उहाँहरूलाई हामीप्रति आकर्षित गराउने हाम्रो एउटा कौशल हो, जसमा हामी सफल बन्दैछौँ आज होइन। त्यसरी नै मल्टिप्लाई हुँदै मल्टिप्लाई हुँदै मल्टिप्लाई हुँदै एउटा देशमा एउटा यस्तो खालको स्थिति पैदा हुन्छ कि यो गोर्खाल्यान्ड मेरो हो, मैले गर्नुपर्छ भन्ने जब हामी तयार पर्छौँ तब हाम्रो कुनै पनि शक्तिले दिँदिन, हुँदैन भनेर रोक्नु सक्दैन। त्यति बेला यो राज्यको निकास त्यति बेला हुन्छ भन्ने हाम्रो मान्यता छ।
अच्छा, जाँदा जाँदै यो भनिदिनुहोस् कि तपाईँहरूको यो वर्षको कार्यक्रम यो जुन तपाईँहरू दिल्लीतर्फ प्रस्थान भइराख्नु भएको छ, यसको रूपरेखा संक्षिप्तमा बताइदिनुहोस् कि हामी कुन डेटमा तपाईँहरूले कस्ता कार्यक्रमहरू बिच चाहिँ यो गोर्खाल्यान्डको जुन मुद्दा छ त्यो मुद्दा दिल्ली समक्ष अथवा सर्वभारतीय रूपमा चाहिँ यसको निकासको मार्गहरू देखाउनको निम्ति चाहिँ तपाईँहरूको पहल के कस्तो रहन्छ त्यसबारे संक्षिप्त रूपमा जानकारी गराइदिनुहोस्।
यसमा तपाईँसँग मैले बात मार्दाखेरि म धेरै उत्साहित छु।
हजुर
हाम्रो टिममा हाम्रो अभियन्ता साथीहरूले धेरै यसमा खटेका छन् है, जसको आफ्नो दायित्व थिए।
हजुर हजुर।
उहाँहरूले दिल्लीमा हुने जति पनि सङ्गठनहरू, जति पनि कार्यकर्ताहरू जो एक्टिभिस्टहरू छ, हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट होइन, गोर्खाल्यान्ड एक्टिभिस्टहरूसँग सम्पर्कहरू गरे। आज हामी यति उत्साहित छौँ कि दिल्ली स्वेच्छाले आज उत्साहित छ क्या। दिल्ली आफैमा पनि एउटा यो कार्यक्रममा लिएर उनीहरूको उत्साह वृद्धि भइरहेको छ।
हजुर।
हामीसँग सम्पर्क कन्टिन्यू छ है। अरू बेला हामी दिल्लीमा गएर आफै नै के अरे टेबल कुर्सी चलाउनु मिलाउनु पर्ने, आफै फेस्टुन टाल्नुपर्ने। योपालि हामी दिल्लीमा पुग्दाखेरि त्यो रेडिमेड भइसकेको हुन्छ क्या है।
हजुर हजुर हजुर।
भनेपछि दिल्ली आफै नै यो कार्यक्रममा उत्रिएको छ, एउटा कुरा हो है। र यो प्रथम दिनको कार्यक्रममा हाम्रो 26 तारिकको दिन 2 बजीदेखि सुरु हुन्छ है, जहाँ चाहिँ अब आसामबाट, देहरादुनबाट, दिल्लीबाट, दिल्लीका प्रत्येक कार्यकर्ताहरू दार्जिलिङबाट है, कालिम्पोङबाट पुग्दैछ है। यो एउटा इम्पोर्टेन्ट कार्यक्रम छ होइन।
हजुर
दोस्रो दिनको कार्यक्रम अझै इम्पोर्टेन्ट कार्यक्रम छ, जो चाहिँ south MP club south के अरे एभिन्यूमा हुँदैछ होइन, जहाँनिर अब हामीले गोर्खाहरूको जुन चाहिँ सङ्घर्षलाई होइन, जुन पीडादायी सङ्घर्षलाई, जुन शहीदको त्यागलाई हामी त्यहाँ मूल्याङ्कन गर्छौँ।
हजुर।
मूल्याङ्कन गरेपछि चाहिँ हामीले उनीहरूको बलिदानले चाहिँ, उनीहरूको श्रद्धाञ्जली चाहिँ गोर्खाल्यान्डले मात्रै प्राप्ति हुन्छ भन्ने शब्द एउटा नयाँ वाक्य थप्दैछौँ हामी। एउटा कुरो के हो भन्दाखेरि चाहिँ हाम्रो गोर्खाल्यान्ड किन भन्दाखेरि चाहिँ हाम्रो लागि राष्ट्रिय चिनारी, दोस्रो राजनीतिक सुरक्षा। अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ घोषणा गर्दैछ कि तेस्रो के हो भन्दाखेरि चाहिँ शहीदको सपना। यो एउटा नयाँ अध्याय हामी त्यहाँ जोड्नु जाँदैछौँ त्यहाँ। र नयाँ अध्याय जोड्नु जाँदाखेरि जुन वक्तव्यहरू आउँछ होइन, यसमा अब देहरादुनबाट हिँडिसक्नुभयो उहाँ एकजना स्पिकर कर्नल भूपेन्द्र सिंह छेत्री है, उहाँलाई हामीले रक्षा विशेषज्ञ पनि भन्छौँ होइन।
हजुर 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 हजुर
उहाँले चिकन नेकमाथि अध्ययन गर्नुभएको छ होइन, त्यो उहाँले आफ्नो डेलिभर गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
आसामबाट हिँडिसक्नु भएको छ दुईटा टिम अब है, भागोप र Assam all Assam Gorkha student union भयो होइन।
हजुर
दिल्लीमा पनि हाम्रो सांसद राजु विष्टजीले उपस्थित दिने भइसकेको छ है। हामीले सिक्किमका सांसदलाई पनि हामीले पत्र व्यवहार गरेको छौँ।
हजुर
दिल्लीमा डाक्टर सरोज गिरी हुनुहुन्छ होइन, कर्नल प्रधान हुनुहुन्छ, शकुन प्रधान हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसरी नै अब प्रेम छेत्रीहरू हुनुहुन्छ, उहाँहरू सबैजना है दिल्लीमा त्यो दिन हामी भेट हुन्छौँ र उहाँहरूले आफ्नो वक्तव्यमा गोर्खाल्यान्डको आवश्यकता र शहीदको के अरे शहादतमाथि आफ्नो आफ्नो वक्तव्य राख्नुहुनेछ। यो पालिको कार्यक्रममा एकदमै हामी भन्छौँ अब सफलता त गोर्खाल्यान्ड हासिल भएर मात्रै हामी कार्यक्रमको सफलताको मापदण्ड हामी त्यसरी हेरेको छौँ होइन, तर त्यसै पनि हामी चाहिँ आफै चाहिँ उत्साहित छौँ।
हजुर। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद किशोरजी तपाईँलाई।
हजुर हजुर, हवस् धेरै धेरै धन्यवाद।